अब हामीले हाम्रो मन्त्रालय अन्तर्गत अहिले सरकारले जुन बाटो लिन खोजिरहेको छ, हामी जहाँ पुग्न खोजिरहेका छौँ, हामीले हाम्रा घोषित उद्देश्यहरू जे जे छन्, जुन जुन कार्यक्रमहरू हामीले अनाउन्स गरेका छौँ, ती कार्यक्रमहरू पुरा गर्नको लागि कसले कसरी सहयोग गर्ने। समग्रमा कार्यक्रम चाहिँ सरकारको हो। सरकार अन्तर्गतका निकायहरूले चाहिँ क्ल्यारिटी सहित आफ्नो स्कोपमा पर्ने काम टाइमली सक्न सकियो भनेदेखि न सरकार सफल हुने हो। त्यो हिसाबले एउटा चाहिँ आफूले के गर्ने हो भन्ने विषयमा हरेक निकाय अपडेटेड हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। र समस्या नआउने त भन्ने छैन, समस्याहरू हुन सक्छन् अनेक खालका, ती समस्याको बारेमा चाहिँ टाइमली रिपोर्टिङ हुनु पर्यो ताकि इन्टरभेन्सन टाइममा होस्, फेसिलिटेट टाइममा गर्न सकियोस्, सहयोग समयमा गर्न सकियोस्। त्यो तपाईँ एउटा विभाग, एउटा निकाय अन्तर्गतको कर्मचारी हुनुहुन्छ भनेदेखि तपाईँको प्रमुखलाई, तपाईँको प्रमुखले तपाईँको कार्यालय प्रमुखलाई, तपाईँको कार्यालय प्रमुखले आवश्यक भयो भने मन्त्रालयको सचिवज्यूलाई, अथवा सचिवज्यूले मन्त्रीलाई, अथवा मन्त्रीले प्रधानमन्त्रीलाई, कहाँ कुन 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 स्केलको समस्या हो त्यो टाइमली रिपोर्टिङ भयो भनेदेखि त्यो रुट कजमा टाइममा पुग्न सकिन्छ र त्यसलाई एड्रेस गर्न सकिन्छ। नत्र भनेदेखि हामीले यति रिसोर्सेस लगाएर, यति धेरै मान्छेहरू जम्मा भएर घन्टौँ बसेर गरेको संवाद निरर्थक हुन्छ। यति कुरा जस्तो हामीले जुन डाटाको कुरा गऱ्यौँ अघि, यसमा एकदमै ठुलो सुधार हुन जरुरी छ। सानो सुधारले पुग्दैन। यो 50.9बाट 55.9 पुर्याएर हुँदैन। यो 10.61बाट 20.61 पुर्याएर हुँदैन। आजको दिनदेखि हामीले फेरि यो खर्च गर्ने कुरा मात्रै गरिएको होइन है, खर्च किन र के का लागि भन्ने पनि उत्तिकै महत्त्वपूर्ण कुरा छ। हाम्रा विकासका समस्याहरू के के हुन्, ती समस्याहरू समाधान गर्नको लागि सरकार कटिबद्ध छ, प्रतिबद्ध छ। मेरो लेभलबाट राष्ट्र र जनता केन्द्रमा हुने जुनसुकै समस्या समाधान गर्नको लागि तदारुकताका साथ इन्स्ट्यान्ट एक्सनमा जानको लागि म तयार छु। त्यस्तै प्रधानमन्त्रीज्यू पनि तयार हुनुहुन्छ, मन्त्री परिषद तयार छ। तपाईँ हरेक जुन जुन युनिटको रिप्रेजेन्ट गर्नुहुन्छ त्यसै गरी फुल कन्फिडेन्सका साथ 100% विल पावरका साथ चाहिँ त्यो समस्या समाधानका लागि तयार हुनु पर्यो। र हामी एकीकृत भएर तपाईँ हरेक इन्डिभिजुअलले आफ्नो तर्फबाट गर्नुपर्ने कन्ट्रिब्युसनको लागि तपाईँ 100% तयार हुनुहुन्छ र तपाईँ अन्तर्गतका अथवा तपाईँभन्दा माथिका तत्त निकायहरूले उत्तिकै सपोर्ट गर्न सके भनेदेखि हामीले एब्सोल्युटली एकदमै ठुलो नसोचेको प्रगति गर्न सक्छौँ। जहाँ जहाँ अड्किन्छ त्यो फुकाइदिनु पर्ने निकायले फुकाइदिनु पर्यो। तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। सेक्युरिटी प्रिन्टिङ सेन्टर भनेर तपाईँलाई थाहा छ, हाम्रो सुरक्षण मुद्रण केन्द्र। हामीले असार 15 भित्र चाहिँ लाखौँ ब्याकलगमा रहेका लाइसेन्सहरू चाहिँ प्रिन्ट गरेर चाहिँ पब्लिकमा पुर्याउने भनेर सरकारले घोषणा गरिसकेको छ। मसिन्स हो, के भयो बिचमा विशेष परिस्थितिमा मुद्रण विभागको इडी पदमुक्त हुनुभयो। अब डिसिजन मेकिङ के गर्ने? त्यसपछि टेक्निकल प्रब्लमहरू आउन सक्छ। ट्रान्सफर्मरमा समस्या आयो हिजो अस्तिबाट। ट्रान्सफर्मर बनाउनको लागि, प्रोक्योरमेन्ट गर्नको लागि, सर्भिस प्रोक्योरमेन्टको लागि हप्तौँ महिना कति लाग्ने हो लिगल्ली। अब के गर्ने? असार 15 भित्र त सबै सक्छु भनेर भनिसकेको छ सरकारले, समस्या त समाधान गर्नु पर्यो। लौ बर्बाद भयो भनेर उहाँहरू बसिरहनु भयो भने त्यो समस्याको समाधान हुन्छ।
त्यो कुरा ममा हिजो आइसकेपछि मैले यसलाई चाहिँ कुन च्यानलबाट चाहिँ कसरी एड्रेस गर्न सकिन्छ भनेर एक्टिभली त्यसमा लागेको छु। भनेको एउटा राष्ट्रका महत्त्वपूर्ण समस्याहरू समाधान गर्नको लागि जुन तहबाट जुन किसिमको सक्रियता चाहिन्छ त्यो आवश्यक हुनु पर्यो। हामीले एउटा के मानसिकताबाट उठ्नु पर्यो भने हामी जागिर खाइरहेका छौँ भन्ने मानसिकताबाट चाहिँ उठ्नु पर्यो र हामी चाहिँ राष्ट्र निर्माणमा लागिरहेका छौँ। जसरी सम्पूर्ण सरकारी कर्मचारीहरूलाई राष्ट्र सेवक भनिन्छ नि, ऊ साँचो अर्थमा हामी राष्ट्र र जनताको सेवक हो भन्ने चाहिँ अर्थ त्यो जनताले अनुभूत गर्ने गरी त्यो दिन सकियो भनेदेखि मेरो हिसाबमा धेरै समस्याहरू यो टेक्निकल निटिग्रिटीहरू छोडेर पनि समस्याका समाधानहरू हुन्छन्। तैपनि छलफल त गर्नु पर्यो, समस्याका निकासहरू निकाल्नु पर्यो। जस्तो हामीले हुलाक, एनटिसी, पिएसबी, गोरखापत्र, हाम्रा विभिन्न किसिमका विभागहरू, प्रेस काउन्सिल, तपाईँहरूलाई मैले एउटा के बेला बेलामा के देखिरहेको छु भने अलिअलि काम त भइरहेछ, तर के का लागि काम भइरहेछ भन्ने कुरामा holistically you are not looking into it. के जस्तो केही समस्या आयो, एउटा गलत खालको विज्ञापन चाहिँ सामाजिक सञ्जालमा देखियो। अब एउटाले के भन्छ, यो त मेरो काम होइन भन्छ, अर्कोले पनि अलिअलि त हो, यो भन्दा त मैले के गर्न सक्छु र भन्छ, होइन? अनि अर्कोले यो त उद्योगको भन्छ, अर्कोले यो त पुलिसको भन्छ, अर्कोले गृहको भन्छ, अर्कोले प्रेसको भन्छ, अर्कोले डिपार्टमेन्टको भन्छ। त्यो भन्दा भन्दै मूल रूपमा समस्या समाधान गर्ने जिम्मेवारी सरकारको हो। तर सरकार भनेको को हो त यहाँनिर? प्रधानमन्त्रीज्यू अथवा मन्त्री मात्रै हो त? होइन। कसले लिने जिम्मेवारी, कसले लिने, कसरी समस्या समाधान गर्ने? क्लियरिटी छैन भने क्लियरिटी निकाल्ने काम पनि हाम्रो हो। इन्टर एजेन्सी कोअर्डिनेसन कोलाबोरेसनमा हामी चुकिरहेका छौँ जस्तो लाग्छ। हामी बसेर ती समस्याहरूको समाधान गर्न सक्छौँ, कसरी गर्ने भन्ने कुरा। अर्को एउटा तपाईँहरूलाई इक्जाम्पल दिन्छु। सरकारले यो हुलाक सेवालाई चाहिँ एकदमै महत्त्वका साथ अगाडि बढाउने एउटा गभर्मेन्टको कुरियर सिस्टम मोडर्नाइज गरेर चाहिँ एउटा डेलिभरी बेस्ड गभर्नेन्सलाई चाहिँ हुलाकले कन्ट्रिब्युट गर्ने भनेर सरकारले प्रायोरिटाइज गरेको छ। त्यही अन्तर्गत सायद लाइसेन्स नै हुनुपर्छ। लाइसेन्स प्रिन्ट भइसकेपछि झापा हो कि कहाँ हो, हुलाक सेवा विभागले पुर्यायो अरे, जहाँ पुर्यायो त्यहाँको हुलाककै मान्छेले हो कि त्यहाँको कर्मचारीले लिनै मान्नु भएन अरे। अब यातायात, ल यातायातले बाँड्नु पऱ्यो नि त, होइन? हुलाकले बाँड्ने होइन, लिनै मान्नु भएन अरे। अब किन मान्नु भएन एउटा आफ्नो ठाउँमा कुरा छ, तर नमान्न मिल्छ कि मिल्दैन? त्यसमा एक्कासी यो डिसिजन भएको र यो सबै कम्युनिकेसन राइटली तपाईँको एडिक्वेटली डिसेमिनेट नभइसकेको अनेक कुराहरू पनि होलान्। तर एउटा निकायले सरकारको लागि गरेको काम यातायात त टाइममा लाइसेन्स आएन भनेर चाहिँ दुखी हुनुपर्ने, आइसकेपछि त लिएर त डिस्ट्रिब्युट गर्नुपर्ने हो, तर बुझ्न किन मानिरहेको छैन, होइन? त्यो एउटा inter agency coordination, communication, facilitation, helping each other, त्यो के को लागि भन्दाखेरि रिजल्टको लागि, कसैको इजको लागि होइन, कसैको जागिरको लागि होइन। त्यो हिसाबले आजको छलफलले यदि तपाईँहरूलाई साँच्ची नै नयाँ सरकारको स्पिडसँग काम गर्नको लागि जेन्युनली केही निश्चित कारणहरूले चाहिँ अप्ठ्यारो भइरहेको छ, सरकारले घोषणा गरेका महत्त्वपूर्ण 10 कामहरू, महत्त्वपूर्ण 100 कामहरू र सरकारले तपाईँहरूका लागि असाइन गरेका अन्य कामहरू फुलफिल गर्नको लागि, एड्रेस गर्नको लागि जेन्युन प्रब्लम्स फेस गरिरहनु भएको छ भनेदेखि त्यो पोलिसीसँग सम्बन्धित छ, इन्टर एजेन्सी कोअर्डिनेसनसँग सम्बन्धित छ, मन्त्रालयले एउटा फरक अलिकति फोकस्ड वेमा एड्रेस गर्नुपर्ने खालको छ भनेदेखि maybe this is the place to raise the issue, discuss and try to find out the solutions. म फेरि पनि भन्छु, प्रश्नबाट, समस्याबाट हामी नभागौँ, समस्याहरूको बारेमा छलफल गरौँ र एउटा समाधानतिर लम्किने उपाय गरौँ। विगत 3-4 महिना कति भयो यस्तो खालको मिटिङ भएको, यो बीचमा तपाईहरूले भोग्नुभएका समस्याहरूको आधारमा त्यस्तै खालको समस्या अबको 3 महिनामा नआउने गराउनको लागि के गर्नुपर्छ र सरकारले चाहिँ वाह यस्तो हो नि त काम भनेर तपाईहरूको सम्बन्धित निकायको कामको प्रशंसा गर्ने गरी त्यो वातावरण बनाउनको लागि आजको छलफल केन्द्रित होस् भन्ने म चाहन्छु र आजको कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्छु र यहाँहरूलाई फेरि पनि आजको कार्यक्रममा फोकस्ड भएर एक्टिभली पार्टिसिपेट गर्नका लागि अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।